हजुर हजुर सर।
लगानीको लागि। अनि त्यस पछाडि पछि पछि ब्याङ्कहरूले दियो कि दिएन, कस्तो रह्यो त?
सुरुमा चाहिँ ब्याङ्कहरूले कसैले पनि दिन मानेन। सुरुमा हामी कृषि विकास ब्याङ्कमा गयौँ। तपाईँ व्यवसाय सुरु गर्नुहोस्, बाख्रा किन्नुहोस्, खोर बनाउनुहोस् अनि त्यसपछि मात्रै दिन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी वाणिज्य ब्याङ्कमा गयौँ। वाणिज्य ब्याङ्कले पनि त्यही खालको कुरा गर्नुभयो र दिनु भएन। त्यसपछि सुरुवातमा हामीले आफैले आफ्नो घरायसी जग्गा घर बिक्री गरेर चाहिँ अब यो व्यवसाय सुरु गऱ्यौँ। बिस्तारै हामीलाई चाहिँ सुरुमा 80 लाख लगानी गऱ्यौँ। त्यसपछि पुँजी त थपिँदै गयो। बाख्रा पालन व्यवसायमा सुरुमा आम्दानी नहुँदो रहेछ। अनि त्यो चाहिँ 2-3 वर्षपछि, 2 वर्षपछि मात्रै आम्दानी सुरु हुने कारणले चाहिँ त्यसमा चाहिँ लगानी चालु पुँजीहरू चाहिरहने र हामीलाई आर्थिक अभाव हुँदै गएर हामीले चाहिँ यो प्राइभेट सेक्टरको एभरेस्ट ब्याङ्कसँग चाहिँ एभरेस्ट ब्याङ्कबाट चाहिँ लोन लिएर हामीले व्यवसाय सुरु गऱ्यौँ। सुरुमा 40 लाख त्यहाँबाट लोन लियौँ र चालु पुँजी त्यसरी 40 लाख लिएर अनि व्यवसाय सुरु गरेर गऱ्यौँ। लगभग हामीले व्यवसाय सुरु गरेको 1 वर्षपछि मात्रै हामीले ऋण प्राप्त गऱ्यौँ ब्याङ्कबाट।
त्यो 40 लाख पनि?
हजुर।
ए, त्यो एक वर्ष पछाडि चाहिँ उसले दियो।
हजुर।
आजको स्थिति चाहिँ कस्तो छ तपाईँलाई? आज ब्याङ्कहरूले कस्तो गर्छ त?
अब त्यतिखेर चाहिँ असाध्यै गाह्रो भएको थियो। अहिले चाहिँ अब हामीले चाहिँ विभिन्न अप्ठ्यारोहरूलाई झेल्दै चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ अब ब्याङ्कहरूले पनि अब हामीसँग ऋण लिनुहोस्, हामीसँग कर्जा लिनुहोस् भनेर वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले पनि कर्जा दिने अवस्था आएको छ अहिले। अहिले चाहिँ एभरेस्ट ब्याङ्कबाटै अहिले चाहिँ हामीले यो सहुलियत ब्याज दरको कर्जा चाहिँ 1 करोड रुपियाँ ऋण लिएका छौँ।
अहिले चाहिँ?
हजुर।
ए, त्यो अहिले चाहिँ अहिले पहिला गर्जोको बेलामा दियो लियो दियो भनेर पनि त्यसैसँग बिजनेस गर्नुभयो होला होइन?
हजुर हजुर हजुर।
एउटा ऊ भयो नि रिलेसन
पहिला अप्ठ्यारो बेलामा चाहिँ अब अरू ब्याङ्कबाट पाइएन, अनि अब अप्ठ्यारो परेको बेलामा उसैले दिएको थियो, अनि 1-2% ब्याज महँगो परे पनि हामीले चाहिँ एभरेस्ट ब्याङ्कबाट नै अहिले चाहिँ कर्जा लिएर सञ्चालन गरिरहेको छौँ।
पाइएन। अच्छा, आजको दिनमा चाहिँ तपाईँको यो जुन यो बोयर फार्म छ नि, यसको भ्यालु कति भयो, कति करोडको भयो होला त? तपाईँको लगानी त 1 करोड 40 लाख त 1 करोड 20 लाख जस्तो त सुरुमै भएको जस्तो देखियो होइन?
सुरुमा 80 लाख लगानी भएको थियो महाराष्ट्रबाट जतिखेर बाख्रा ल्यायौँ। त्यसपछि त्यसको लगत्तै हामीले चाहिँ 6 महिनापछि चाहिँ अफ्रिकन बोयर किन्यौँ 12वटा। यो चाहिँ चितवनको योगेन्द्र खड्कासँग अफ्रिकादेखि उहाँले ल्याउनु भएको थियो र सँगै उहाँले ल्याउँदा हामीलाई पनि 12वटा बाख्रा चाहिँ ल्याइदिनु भयो, जसमध्ये 3वटा बोका र अरू बाख्रा 12वटा त्यो खरिद गऱ्यौँ। त्यसपछि बाख्रा चाहिँ अरू पनि आयात गऱ्यौँ। 20वटा चाहिँ अस्ट्रेलियाबाट पनि आयात गऱ्यौँ गत वर्ष र हामीले चाहिँ लगभग 40-50वटा चाहिँ प्योर माउ अहिले हामीसँग छन् र हामीसँग अहिले प्रजनन योग्य बोकाहरू चाहिँ 16-17वटा चाहिँ प्रजनन योग्य बोकाहरू छन् हामीसँग।
त्यो विदेशबाटै ल्याएका?
विदेशबाट ल्याएका र 5-7वटा चाहिँ हाम्रो यहीँ उत्पादन भएका पनि छन्।
यहाँ तपाईँले 6 वर्ष पुग्दाखेरि यो उत्पादन गरेका ती ऊहरू पुरानाहरू चाहिँ कति पर्सेन्टेज कता कता पुगे तिनीहरू?
तिनीहरू चाहिँ अब यो बाख्रा हाडनाता बचाउनु चाहिँ एकदम प्रमुख कुरा हो बाख्रामा। अनि त्यो हाडनाता बचाउन पर्ने कारणले चाहिँ हामीले 1-1.5 वर्ष चलाएपछि त्यो बोकाहरू साट्न पर्ने हुन्छ। अहिले हामीले विभिन्न किसान समूह पनि बनाएको छौँ। त्यो किसान समूहमा बोकाहरू, बिउ बोकाहरू उपलब्ध गराएर त्यहाँ किसानहरूलाई चाहिँ फ्रीमा बिउ बोका दिएर त्यहाँबाट पनि उत्पादन गर्छौँ। त्यो सेक्टरमा चाहिँ यहाँ प्रजनन हाडनातामा पर्ने बोकाहरू चाहिँ त्यो किसानको समूहमा दिन्छौँ। त्यहाँ पनि 1-1.5 वर्ष राखेपछि फेरि साट्छौँ र त्यसो गर्दा गर्दै अब 2-3 वर्ष भएपछि चाहिँ त्यो बोकाहरू बिक्री गर्छौँ र अरू जिल्लामा, बाहिर जिल्लाहरूमा चाहिँ बिक्री गर्छौँ त्यो बोकाहरू।
जहाँ चाहिँ आफ्नो लाइन छैन त्यस्तो हो कि कस्तो?
त्यहाँ आफ्नो लाइन छैन।
छैन, त्यसरी मेन्टेन गरिन्छ हाडनाताबाट। अब अघिको पनि तपाईँको अलिकति प्रश्न भन्नु भएन जस्तो लाग्यो।
लगानीको
आजको दिनमा तपाईँको फार्मको भ्यालु पैसामा कति करोडको छ त?
अब अघि नै पनि भने सुरुमा 80 लाख लगानी गरेका थियौँ। त्यसपछि हामीले थपिँदै थपिँदै गर्दाखेरि 3 वर्ष जति हुँदाखेरि हाम्रो चाहिँ लगानी 2 करोड जति पुगेको थियो। अब त्यसबाट केही आम्दानी पनि हुन थाल्यो। अहिले चाहिँ हाम्रो यहाँ लगानी नै चाहिँ 2.5 करोड जति छ, तर यहाँ अहिले चाहिँ यसको यो फार्मको भ्यालु चाहिँ अहिले हाम्रो 5 करोड जतिको भ्यालु छ अहिले।
करिब करिब 5 करोड पुग्यो।
हजुर
आज तपाईँको यो उसको चाहिँ 5 करोड पुगेको छ।
हजुर।
अच्छा, अहिले चाहिँ यो छैठौँ वर्षमा आउँदाखेरि तपाईँको कस्तो भयो कमाइ चाहिँ, कतिको राम्रो छ?
बाख्रा पालन व्यवसायमा सुरुमा कमाइ नहुँदो रहेछ। सुरुमा चाहिँ लगानी गऱ्यो अनि त्यसपछि एउटा बाख्रा किन्यो, त्यसलाई चाहिँ प्रजनन गराउन 5-6 महिना लाग्ने, त्यसपछि प्रजनन भएपछि फेरि ब्याउन 5 महिना लाग्ने र पाठापाठी हुर्काएर बिक्री गर्दाखेरि 1.5 वर्ष जति चाहिँ त्यो पिरियडै लाग्दो रहेछ। अनि त्यसबाट पनि पाठीहरू चाहिँ उत्कृष्ट आफ्नो बिउकै लागिराख्नु पर्यो र बोकाहरू मात्रै बिक्री गर्दाखेरि केही आम्दानी हुँदो रहेछ 2 वर्ष जति पछि भएपछि। त्यसो गर्दाखेरि सुरुमा आम्दानी नहुँदो रहेछ अनि बिस्तारै चाहिँ आम्दानी हुँदै गर्दो रहेछ। त्यो कारणले पहिलो वर्ष पनि घाटामा गयौँ हामी, दोस्रो वर्ष पनि घाटामा गयौँ, अनि तेस्रो वर्षदेखि केही आम्दानी हुन थाल्यो। चौथो वर्षमा पुग्दाखेरि चाहिँ हामी 10-15 लाख चाहिँ नाफामा पुग्यौँ होइन। अनि अब अहिले पाँचौँ वर्ष पछाडि चाहिँ हामी 20-25 लाख नाफा गर्ने स्थितिमा पुगेका छौँ।
तपाईँको लगानी उठाउन त तपाईँलाई निकै वर्ष लाग्ने छ अझ,
लगानी उठाउन त धेरै वर्ष लाग्छ, तर अब सुरुमा जति लगानी गरियो नि त्यो अनुपातमा यो सम्पत्ति वृद्धि, बाख्रा वृद्धि होइन, स्टक बढेको छ हामीसँग। धेरै स्टक बढेको कारणले चाहिँ अब पुँजी चाहिँ छ, तर लगानी उठाउन चाहिँ केही धेरै समय लाग्छ।
अलि टाइम लाग्ने रहेछ। अच्छा, हरेक वर्ष वृद्धि पनि हुँदै गएको देखियो होइन? 15-20 लाख 20-25 लाख हुँदै गएपछि अब ठुल्ठुलो हुँदै जाँदाखेरि त त्यो कमाइ पनि बढ्दै जाने भयो नि। कतिजना मान्छे साथीभाइहरू तपाईँलाई सहयोग गरेछन् यहाँ?
सुरुमा चाहिँ हामी 2 जना थियौँ र हामीले 2 जना स्टाफ राखेर सुरु गऱ्यौँ। अनि अहिले चाहिँ अब हामी 3 जना पार्टनर भएको छौँ। अहिले चाहिँ पवन आचार्य गत वर्ष वैशाखदेखि चाहिँ पवन आचार्य मेरो भाइ पनि हो, उहाँलाई पनि साझेदारीमा लिएर चाहिँ अब हामी 3 जनाद्वारा सञ्चालन गरेका छौँ। र अहिले हामीसँग चाहिँ स्टाफ पनि राखेका छौँ हामीले, 5-6 जना स्टाफ राखेर अहिले सञ्चालन गरिरहेका छौँ।
अब यो पछि आउने उहाँलाई चाहिँ कसरी इन्ट्री गराउनु भयो त? अप्ठ्यारो भएन? जस्तो तपाईँहरू सुरुमा त बराबर लगानी गर्नुभयो होला, के के गर्नुभयो होला, बिजनेस ठुलो भइसकेपछि अर्को साथी लिनुभयो होइन, कसरी मिलाउनु भयो त त्यो?
सुरुमा चाहिँ 2 जनाले अब बराबरीमा काम गऱ्यौँ। अनि बिस्तारै अब स्टाफले मात्रै सबै काम नहुँदो रहेछ। अनि हामीलाई चाहिँ अब काम गर्न अलिकति जनशक्ति पुगेन र अब सञ्चालक नै थप्ने भन्ने कुरा भयो। र हाम्रो पवन आचार्य भाइलाई चाहिँ अब पर्सेन्टेजको आधारमा, सेयरको आधारमा चाहिँ यति पर्सेन्ट सेयर भनेर चाहिँ पर्सेन्टेजको आधारमा उहाँलाई चाहिँ त्यसरी दियौँ। त्यस्तो केही अप्ठ्यारो परेन सर।
वर्किङ पार्टनरमा आउनुभयो कि उहाँले क्यास पनि लगानी गर्नुभयो?
क्यास पनि लगानी गर्नुभयो उहाँले, क्यास पनि गर्नुभयो।
त्यसो भए त उहाँलाई घाटा हुने भयो नि त, उहाँ काम पनि गर्ने हुनुभयो, पैसा पनि लगानी गर्नुभयो, तपाईँहरू बाहिर अरू काम गर्ने हुनुभयो, यहाँ फार्ममा त गर्नुहुने नहुने भयो नि त।
होइन, म पनि सबै त्यति नै खट्छु पवनजी जत्तिकै।
ए ओके,
अनि उहाँ काम पनि गर्नुहुन्छ, हामीले केही काम गर्ने अब उसलाई नि तलबको पनि केही व्यवस्था गरेका छौँ, स्यालेरी पनि छुट्याउँछौँ र अनि मात्रै त्यो नाफा चाहिँ छुट्याउँछौँ, आम्दानी छुट्याउँछौँ, तलब छुट्याएर मात्रै आम्दानी छुट्याउँछौँ।
ठुल्ठुलो त पैसा त राख्नु भएको छैन।
छैन छैन सर।
जस्तो यहाँ कस्तो भयो, मैले किन सोधेको भने अम्बानीहरूले पनि तलब खान्छ अरे कि, तर महिनाको उनीहरू चाहिँ 10-15 करोड खाने अरे क्या।
हजुर हजुर
अनि यसो बाहिर देख्दाखेरि चाहिँ तलबमा काम गरे जस्तो हुने, तर जम्मै पैसा तलबमै खाने अरे क्या।
हजुर।
त्यस्तो त होइन।
त्यस्तो छैन, हामीले सिम्पल खर्च मात्रै हुने गरी लिएका छौँ।
यसो आफ्नो लु त्यो अल्झे जस्तो छ, ऊ हेर्नुहोस् त भाइ। ओके, त्यो भयो। अब यहाँ सुनिए अनुसार तपाईँले चाहिँ अरू मान्छेहरूसँग कन्ट्याक्ट फार्मिङ जस्तै त्यस्तो खालको यो कन्ट्याक्ट बोयर रेयरिङ सिस्टम भनौँ न, अथवा उनीहरूसँग चाहिँ एउटा करारमा चाहिँ बोयर हुर्काउने, बोयर पाल्ने सिस्टम पनि राख्नु भएको छ भने चाहिँ यसको अलिकति भन्नु न।
अब हामीले सिमलथली उन्नत बाख्रा उत्पादन फार्मले एउटा नयाँ सोच चाहिँ नयाँ यो नेपालमा लगभग हामीले नै प्रयोग गरेका हौँला। अब हामीले मात्रै बाख्रा पालेर उत्पादन गर्दाखेरि चाहिँ थोरै उत्पादन हुने भयो। हामीले सुरुमा 7वटा बोका लिएर आएको थियौँ र त्यो बोका चाहिँ सबै हाम्रो खोरमा पनि युज नहुने भयो। बिक्री गर्दा बिक्री गऱ्यो, पठाइहाल्यो। त्यसपछि त्यसको उत्पादन खासै साह्रै दुःख गरेर ल्याइयो। त्यसको उत्पादन र त्यसको नाफा चाहिँ केही मुनाफा नहुने भयो। अनि त्यो बोकाहरूलाई चाहिँ हामीले किसानको घर घरमा अब चाहिँ बोयर चाहिँ उत्पादन गर्नुपर्छ भनेर चाहिँ किसानको समूह बनाएर त्यहाँ बोकाहरू उपलब्ध गरायौँ र उत्पादन गर्न थाल्यौँ। हामीले त्यसबाट चाहिँ के पायौँ भने हामीले यो खोरमा धेरै बाख्रा राखेर उत्पादन गर्दाखेरि चाहिँ 4-5 महिनाको पाठो हामी कहाँ 20, 22, 25 किलोसम्म हुन्छ भने किसानको घरमा चाहिँ 27, 28, 30 किलो, 32 किलोसम्म 4-5 महिनैमा हुने भयो। पाठापाठी पनि उत्कृष्ट हुने, किसानहरूले पनि किसानलाई पनि रोजगारी हुने। त्यसो हुनाले चाहिँ अब हामीले चाहिँ आफूले मात्रै उत्पादन गर्ने होइन, धेरै मान्छेलाई चाहिँ यो बाख्रा पालनमा लगाउनुपर्छ, धेरै मान्छेलाई उत्पादनमा लगाउनुपर्छ भनेर किसानको समूह बनाएर धेरै ठाउँमा अहिले चाहिँ 8 ठाउँमा हामीले त्यसरी बोकाहरू राखेका छौँ। 10वटा बोका चाहिँ अहिले बाहिर नै किसानको समूहमा राखेर उत्पादन गरिरहेछौँ। त्यसो गर्नाले किसानहरूले पनि बोयरको उत्पादन सहज, एउटा बोयर बोका किन्दाखेरि 2-3 लाख रुपियाँ पर्ने, उनीहरूसँग पुँजी नहुने, त्यो कारणले चाहिँ हामीले बिउ उपलब्ध गराइदियौँ भने उहाँहरूको उत्कृष्ट बाख्राहरूमा क्रस गराएर उत्पादन गर्दा चाहिँ उत्कृष्ट उत्पादन भयो। किसानहरू पनि बढी आम्दानी गर्ने हुनुभयो। जस्तै पहिला चाहिँ एउटा पाठापाठी उत्पादन गरेर 5-6 महिनाको पाठापाठी 6-7 हजारमा बिक्री गर्नुहुन्थ्यो। हामीले अहिले बोयर क्रस गराइदिएर उहाँहरूको उत्पादन चाहिँ हामीले नै खरिद गरिदिन्छौँ। उहाँले चाहिँ 20, 25, 30, 40, 45, 60 हजारसम्म नै एउटै पाठापाठीको उहाँहरूले लिइरहनु भएको छ। उहाँहरूको पनि तेब्बर आम्दानी भयो। हामीलाई पनि त्यो बजारीकरण गरेर चल्ने बाटो 2-4 पैसा आम्दानी पनि हुने भयो। त्यसरी चाहिँ हामीले बोकाहरू चाहिँ त्यसरी किसानको घर घरमा राखेर त्यसरी उत्पादन गरिरहेछौँ।
झट्ट यसरी सुन्दा त यो त राम्रो छ होइन, तर जस्तै अब एउटा तपाईँले उसँग खरिद गरेर ल्याउँदाखेरि एक किसिमको तपाईँको रोल चाहिँ बिचौलियाको जस्तो देखिन्छ कि यसो हेर्दा होइन, उसबाट किनेर ल्याएर अनि बेच्ने। यहाँ अरू कृषिमा साह्रै बिचौलियाको विरोध हुन्छ, हरै खतम गर्यो भन्छ जसले पनि है। त्यो एउटा पक्षको अलिकति तपाईँ भनिदिनु कसरी मेन्टेन गर्नुभएको छ एउटा। दोस्रो चाहिँ यो करार गरे पनि किसानहरू बदमास हुन्छन्। 20 रुपियाँको टमाटर 20 रुपियाँमा उनीहरूले करार गरेका छन् भने 24 रुपियाँ दिने आयो भने टमाटर पाकेको छैन भन्छन्, बेचे बेचे गरिदिन्छन्। त्यो देखिया छ। अन्त तपाईँकोमा चाहिँ यो बिजनेसमा कस्तो छ त्यो, यो दुईटाको समस्या के के छ भन्नु त?
अब हामीले जसले बाख्रा चाहिँ पालेर थोरै आम्दानी गरिरहनु भएको थियो होइन, उहाँहरूलाई चाहिँ अझै उन्नत जातको बाख्रा पाल्न चाहिँ सिकायौँ। हामीले त्यो खरिद गरेर मात्रै ल्याउँदैनौँ, समूह बनाउँछौँ, उहाँहरूलाई तालिमको व्यवस्था गरेका छौँ। अनि त्यसपछि त्यो त्यहाँ चाहिँ बिउ बोका फ्रीमा उपलब्ध गराइदिन्छौँ। अनि त्यसपछि त्यसको मोनिटरिङ गर्छौँ, औषधि खुवाउनुहोस् भनेर सुझावहरू दिन्छौँ। हामीले प्राविधिकहरू पनि राखेका छौँ होइन, सुझावहरू दिन्छौँ, औषधिहरू खुवाउन लगाउँछौँ र बेलामा जुका नाम्लेको परजीवीहरूको औषधि खुवाएर खुवाउन उ गर्छौँ। अनि त्यसलाई चाहिँ रेकर्डिङ, त्यो रेकर्ड सिस्टम त्यसलाई चाहिँ
ढोका तानिदिनु त, भन्दै जानु, ढोका तानिदिनु, ढोका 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 भन्दै जानु, भन्दै जानु।
त्यो पाठापाठीहरूको ट्यागिङ गरेर रेकर्ड राखेर चाहिँ अब त्यसरी चाहिँ उ गरेका छौँ। त्यो गर्दाखेरि चाहिँ हिजो 5-7 हजार कमाइ हुने किसानको अब 40,000 50,000 कमाउने स्थितिमा पुर्याएको छौँ। अब त्यो गर्दाखेरि खासै बिचौलिया यस्तो भन्ने किसानहरूबाट चाहिँ त्यस्तो गुनासो आएको छैन।
आएको छैन होइन।
छैन।
तपाईँहरूको मूल्य निर्धारण चाहिँ त्यसको आधार चाहिँ के हुन्छ?
खास गरी करारमा क्या, जस्तो तपाईँले करारमा बाख्रा पाल्न दिनुभयो, त्यसको चाहिँ अब जस्तो प्रति केजी कति तोक्ने भन्ने चाहिँ दुईजना बिचको अन्डरस्ट्यान्डिङ हो कि बजार भाउ हो कि के हो कि कसरी गर्ने?
यो चाहिँ पहिला हामीले चाहिँ सुरुमा करार गर्दा नै किसानसँग यतिमा खरिद गर्ने भन्ने फिक्स गरेका हुन्छौँ। त्यो चाहिँ यो यसको मूल्य चाहिँ यो बिउ भएको कारणले जसले उत्कृष्ट उत्पादन गर्नुहुन्छ उहाँको चाहिँ मूल्य बढी आउँछ। उत्कृष्ट नभएकोलाई चाहिँ अब हामीले पनि यो चाहिँ खसी पारेर मासुमा बिक्री गर्छौँ, त्यो चाहिँ अलिक कम पैसा आउँछ होइन। त्यो कारणले चाहिँ अब उत्कृष्ट उत्पादनको अब बढी मूल्य आउने भयो। अहिले चाहिँ हामीले किसानसँग खरिद गर्ने अब मासुको प्रयोजनको लागि चाहिँ 500देखि होइन, अनि बिउ प्रयोजनको चाहिँ 1500 2000सम्म, 1900 1800सम्ममा विभिन्न क्रसको पनि विभिन्न 50%, 75%, 87.5% जस्तो उत्पादन भइरहेछ। हामीले चाहिँ 2000सम्म खरिद गरिरहेछौँ। बिउको चाहिँ 700देखि 2000सम्म किलोको खरिद गर्छौँ।
ए त्यसको ज्यान हेरेर कि के को आधारमा हो त्यो?
त्यसको चाहिँ वृद्धि दर हेरेर त्यसको ज्यान, वेट होइन, कतिको बिउलाई उत्कृष्ट छ, बिउमा नि उत्कृष्ट मात्रै बिउमा छनौट हुन्छ। त्यो कारण चाहिँ उत्कृष्ट त्यसको ज्यान, त्यसको रङ सबै हेरेर चाहिँ हामी त्यसको मापदण्ड बनाएको छौँ। एउटा यति समयमा यति वृद्धि दर भएको चाहिँ यस्तो ज्यान भएको भनेर त्यसको चाहिँ मापदण्ड बनाएको छौँ। त्यही आधारमा चाहिँ त्यसको मूल्य हुन्छ।
त्यो एउटा भयो। अब अर्को जस्तो त्यसो गर्दाखेरि त तपाईँको हरेक किसानकोमा जन्मिएका हरेक बच्चा बच्चीको जन्म दर्ता हुनु पर्यो होइन, पाठापाठीको।
हो।
र न तपाईँले यो 3 महिना भयो अथवा यो 6 महिना भयो, यसको ग्रोथ यस्तो भयो यस्तो भयो भन्ने कुरा तपाईँलाई आइडिया हुने भयो, नभए त हुने भएन नि।
हामीले त्यसको लागि चाहिँ हामीले सुरुमै प्रजनन गराउँदा नै हामीले त्यो रेकर्डिङ गर्छौँ। प्रजनन गराए कुन मितिमा प्रजनन गराइयो होइन, त्यसको बाउ कति नम्बरको बोका हो, त्यसको आमा कति नम्बरको आमा हो, त्यसको ट्यागिङ गरिन्छ होइन। बोकाको ट्याग हेरेर अनि प्रजनन गर्दै यो समयमा प्रजनन भयो भन्ने हुन्छ। त्यसको 5 महिना पछाडि ब्याउँछ, ब्याएपछि पनि कति किलोको त्यसको वेट समूहमा हामीले समूहमा चाहिँ त्यो वेट गर्ने सिस्टम बनाएको छौँ। कति किलोको जन्मियो होइन, त्यो बच्चा कहिले जन्मियो, त्यसको रेकर्ड चाहिँ मेन्टेन गर्छौँ, रेकर्ड राख्छौँ। र अनि 3 महिना पुगेपछि 3 महिनामा कति किलो भयो त त्यो बिउलाई योग्य छ कि छैन त्यो छुट्याउँछ र ट्यागिङ गर्छौँ। अनि त्यो सबै रेकर्डिङ सिस्टम छ हाम्रो, त्यो सबै सिस्टम बनाएको छौँ।
एक वर्षमा उसले जन्मेका मध्ये कति प्रतिशत तपाईँलाई अनिवार्य दिनुपर्छ भन्ने शर्त हुन्छ त?
उनीहरूले बोकाहरू चाहिँ हामीलाई सबै दिन्छन् र पाठीहरू चाहिँ किसानले आफ्नै घरमा पालेर राख्छन्। अब घरमा पालेको मध्येमा पनि पाठी दुईवटा जन्मियो भने एउटा चाहिँ बिक्री गर्छन्, एउटा चाहिँ उहाँहरूले राख्नुहुन्छ र त्यहाँबाट फेरि उत्पादन बढाउँदै जानुहुन्छ। नचाहिने पाठीहरू चाहिँ बिक्री गर्नुहुन्छ।
बोकाको केसमा तपाईँले पाइहाल्ने हुनुभयो, पाठीको केसमा चाहिँ उसले नदिने फ्रिडम पनि छ उसलाई।
हजुर छ। पाठी चाहिँ नदिने भन्दा चाहिँ दुईवटा पाठी पाठी जन्मियो भने एउटा बिक्री गर्नुहुन्छ, हामीलाई एउटा राख्नुहुन्छ। सबै पाठी उहाँहरूले पनि त धेरै पाल्न सक्नुहुन्न होइन, बेच्न त परिहाल्छ, दिनुहुन्छ।
ए त्यस्तो गर्दैन। अनि दिन्न भनेर त्यस्तो बाउटिने ओर्ने त्यस्तो हुन्छ हुँदैन?
होइन, दिन्न भनेर पनि उहाँ स्वतन्त्र उ गर्न सक्नुहुन्छ। त्यसरी उ भयो भने हामीसँग सहकारी टुट्छ होइन, त्यसपछि आफ्नै हिसाबले उत्पादन गर्नुहुन्छ। उहाँहरूलाई त्यो छुट पनि दिएका छौँ हामीले।
ए त्यस पछाडि तपाईँले उपलब्ध गराउने बोकाको सुविधाबाट ऊ हट्ने भयो।
त्यो सुविधाबाट चाहिँ वञ्चित हो।
अब त्यो बोकाको पनि एउटा कुरा भन्नु त, यहाँ तपाईँकोमा त अब 4 लाख 5 लाख 2 लाख धेरै होइन, हात्तीकै दामका हुन्छन् नि।
हजुर हजुर।
अब ती लगेर त्यहाँ अर्काको गोठमा लगेर तपाईँले राखिदिँदाखेरि तपाईँलाई वास्तवमा व्यावसायिक हिसाबले कतिको फाइदा हुन्छ?
त्यो चाहिँ प्रत्येक किसानको गोठगोठमा राखेका छैनौँ, एउटा समूह बनाएर त्यहाँ पनि समूहमा लिडर हुन्छ, ऊ त्यहाँ रेकर्ड गर्ने अनि त्यसपछि केही पारिश्रमिक दिएर हामीले चाहिँ त्यहाँ रेकर्ड गर्ने, बोका लगाइदिने, बोका लगाएको रेकर्ड राख्ने, अनि बच्चाहरू जन्मेपछि त्यसको रेकर्ड गर्ने, ट्यागिङ गर्ने होइन, त्यो जिम्मा त्यहाँ दिएको हुन्छ। र त्यो समूह मध्येबाट उत्कृष्ट किसान जुन हुन्छ त्यो गर्न सक्नुहुन्छ, उहाँलाई जिम्मा दिएको हुन्छ, त्यो चाहिँ सम्भव हुन्छ, राम्रोसँग त्यो सञ्चालन भएको छ होइन।
भरे चाहिँ हामी एकछिनमा फेरि भनौँला। एउटा के छ भने यहाँ हाम्रोमा चाहिँ साह्रै बेरोजगारी बढ्यो होइन, बेरोजगारी त असाध्यै छन्। अनि भाइहरू पनि, भाइ भतिजाहरू हाम्रा साह्रै धेरै विदेश गए, दैनिक 5-6 जना त मर्छ नि भन्छ, दर्दनाक छ नि त कथा त होइन। अब तपाईँले यो कन्ट्र्याक्ट फार्मिङको कन्सेप्ट ल्याउनु भएछ, लु तपाईँ एउटा भनिदिनुहोस् त, तपाईँको नाम नम्बरसहित एउटा आह्वान गरिदिनुहोस् त, तपाईँ कति पैसा लगानी गरेर एउटा मान्छेले एउटा सानो परिवार पाल्नको लागि तपाईँसँग आबद्ध भएर काम गर्न सक्छ, त्यसको एउटा के के क्राइटेरिया छ त्यो सर भनिदिनु त तपाईँ।
अब धेरै युवाहरू चाहिँ विदेशमा पलायन भएको छन्, विदेशमा गएर साह्रै दुःख पाछन्, अरबमा गएर 48 डिग्रीको तातोमा चाहिँ दुःख गरेर चाहिँ त्यही 2-3 लाख वर्षको कमाउनको लागि दुःख गरिरहेछन्। त्यो हेरेर नै हामीले सिमलथली उन्नत बाख्रा उत्पादन फार्मले गत सालदेखि त्यस्तो युवाहरूलाई चाहिँ अब विदेश नजाऊ होइन, नेपालमै केही गर्नुपर्छ भनेर त्यस्ता युवाहरूलाई चाहिँ प्रोत्साहन गरेर हामीले बाख्रा पनि उपलब्ध गराएछौँ। बाख्रा पनि उपलब्ध गराएछौँ र त्यो बाख्राहरू चाहिँ किसान त्यस्तो युवाहरूलाई बाख्रा दिएर तपाईँहरू चाहिँ यो बाख्रा पाल्नुहोस् र हेर्नुहोस्, 1-2 वर्ष हेर्नुहोस् कति आम्दानी हुने रहेछ, त्यसबाट चाहिँ तपाईँहरू विदेशमा राम्रो हुने रहेछ कि विदेश गइसकेकाहरूलाई पनि रोकेर विदेशमा राम्रो हुने रहेछ कि स्वदेशमा राम्रो हुने रहेछ गर्नुहोस् भनेर एउटै किसानलाई हामीले 9-10 वटा बाख्रा पनि दिएको छौँ। जोसँग पुँजी छैन उसलाई चाहिँ बाख्रा दिएर उत्पादन गर्नुहोस्, त्यसको पाठापाठी हामी नै खरिद गरिदिन्छौँ, बिक्री गरिदिन्छौँ, तपाईँलाई बजारको पनि समस्या भएन र भन्दा त्यसरी उ गरेका छौँ। अब ती युवाहरू जस्तै त्यसरी हामीले प्रोत्साहन गरेका युवा जस्तै अरू युवाहरूलाई पनि अब सबैलाई त सम्भव हुँदैन, हामीले नजिक नजिक यसरी काम गरेका छौँ। अहिले 100वटा बाख्रा चाहिँ त्यस्तै युवाहरू गरिब किसानहरूको लागि को घरमा चाहिँ जो किन्न सक्दैनन् बाख्रा, बाख्रा पाल्ने त मन छ, उत्पादन गर्न सक्छन्, त्यस्ताहरूलाई दिएका छौँ। अब के अरू युवाहरूले पनि यो कुरालाई मनन गरेर चाहिँ विदेश जानुको सट्टा 4-5 लाख रुपियाँ लगानी गरेर तपाईँ चाहिँ खोर बनाउनुहोस्, बाख्रा किन्नुहोस् होइन। त्यसो गर्नुभयो भने तुरुन्तै त आम्दानी हुँदैन, 2-3 वर्षपछि चाहिँ 4-5 लाख रुपियाँ कमाउनलाई खाडीमा जानु पर्दैन, स्वदेशमै बसेर आफ्नो परिवारसँगै बसेर तपाईँहरूले चाहिँ यो बाख्रा पालन व्यवसायबाट पनि कमाउन सक्नुहुन्छ भन्न चाहन्छु।
सम्पर्क नम्बर पनि भनिदिनु तपाईँको।
मेरो सम्पर्क नम्बर 9855071250। मेरो नाम गोविन्द प्रसाद सुवेदी।
अरू उतातिर तपाईँहरूको फार्मको फेसबुक पेजहरू के के छ?
हाम्रो फेसबुक पेज चाहिँ छ, तर त्यति हामी उ गर्दैनौँ। अहिले चाहिँ हाम्रो फार्मको यो फेसबुक आइडी छ बोयर गोट फार्म हेटौँडा होइन, त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस चाहिँ bgfn.ltd@gmail.com।
ओके। अब आज मात्रै, हिजो मात्रै तपाईँकोमा ब्याएको बाख्रा रहेछ होइन, पाठो अथवा पाठी केही छ त्यो अहिले हेरौँ त्यो भरे खिच्नु है भाइ। अनि त्यो चाहिँ अब त्यसले कति समय पछाडि आम्दानी दिन्छ भन्नु त?
एउटा हिजो जन्मिएको पाठो हामीले चाहिँ 4 महिना त्यसलाई चाहिँ आमाको दुध खुवाउँछौँ होइन। त्यसपछि अब अनि 1-1.5 महिना अझै त्यो घाँस खान पनि मजाले थाल्ने गरी दुध छुट्याएपछि पनि 1-1.5 महिना राख्छौँ र 5 महिना 5.5 महिनामा बिक्री गर्छौँ, त्यतिखेर आम्दानी हुन्छ।
दिन्छ होइन?
त्यसैको आम्दानी पाठी जन्मियो भने चाहिँ अब त्यो अहिले जन्मिएको पाठी हामी 10 महिनादेखि 1 वर्ष राखेर क्रस गराउँछौँ, 10 देखि 1 वर्षसम्ममा। अनि क्रस गराएर फेरि 5 महिनामा त्यसले बच्चा दिन्छ, त्यसपछि फेरि 5 महिना राखेर चाहिँ त्यो बल्ल आम्दानी हुन्छ। जन्मिएको लगभग
21 महिना हुने भयो।
21 महिनामा मात्रै आम्दानी सुरु गर्छ त्यसले।
हो त 21 महिनासम्म चाहिँ एउटा मान्छेले तहिलेसम्म टिक्ने व्यवस्था गरेर मात्रै बाख्रा पालन गर्न सक्नु पर्यो होइन?
सो धेरै युवाहरू, धेरै व्यवसायीहरू सुरुमा चाहिँ अब बाख्रा पाल्छु भनेर सबैतिरको लगानी खिचेर अब अरू व्यवसाय हुँदैन, बाख्रा पाल्न सुरु गर्नुहुन्छ। अनि त्यसपछि बाख्राले त 21 महिना 20 महिनामा मात्रै आम्दानी, 20-21 महिनामा मात्रै आम्दानी दिन्छ। अनि बिचैमा खर्चविहीन हुनुहुन्छ अनि आम्दानी पनि हुँदैन, अनि ब्याङ्कहरूले पनि लोन दिँदैन, अनि बिचैमा छोड्ने, अब यो नहुने रहेछ यो पेसा भनेर बिचैमा चाहिँ 1 वर्ष 1.5 वर्षमै छोडेर चाहिँ अरू व्यवसायतिर लागेकोले यो बाख्रा व्यवसाय चाहिँ त्यति धेरै बढ्न नसकेको हो। जस्तै गाई पाल्छौँ हामीले, आज गाई किनेर ल्यायो, भरेदेखि दुध बेच्यो, दुध दोयो बेच्यो, आम्दानी हुन थाल्छ। बाख्रामा चाहिँ 1.5 वर्ष 2 वर्ष लाग्छ।
त्यति चाहिँ
त्यो कारणले चाहिँ धेरै यसले तत्काल आम्दानी हुँदैन। पछि एकचोटि लगानी गरिसकेपछि जब आम्दानी दिन थाल्छ रेगुलर अनि आम्दानी भइराख्छ, घरिघरि धेरै लगानी गर्न पर्दैन यसमा।
अब कन्ट्र्याक्ट फार्मिङको कुरामा फेरि आउँ कि तपाईँले कन्ट्र्याक्ट फार्मिङ चाहिँ कतिको टाढा टाढाको मान्छेले गर्छु भनौँ भने पनि सेवा दिन सक्नुहुन्छ, कस्तो छ?
हामीले चाहिँ अहिले टाढा टाढाको अरू जिल्लाहरूमा चाहिँ सेवा दिन सकेका छैनौँ। यही मकवानपुरकै विभिन्न विभिन्न भीमफेदी गाउँपालिकामा हामीले दिइरहेछौँ होइन, गढी गाउँपालिकामा दिइरहेछौँ, अनि यो हेटौँडा नगरपालिकाको 3 नम्बर, 19 नम्बर होइन, अनि त्यसपछि 15 नम्बर, 16 नम्बर यतातिर चाहिँ गरिरहेछौँ। हामीले टाढा टाढा चाहिँ गरेका छैनौँ। हामीले अहिले यति मकवानपुर एरिया, मकवानपुर जिल्लाको केही गाउँपालिका र नगरपालिका एरियामा चाहिँ कन्ट्र्याक्ट फार्मिङको कन्सेप्ट लिएर काम गरिरहेछौँ।
टाढा दिँदाखेरि चाहिँ मोनिटरिङ गर्न गाह्रो हुने कि के कारण?
हामीसँग त्यति धेरै जनशक्ति पनि छैन, टाढा दिँदा मोनिटरिङ गर्न पनि गाह्रो छ, बजारीकरणको पनि समस्या छ। त्यो कारणले चाहिँ हाम्रो आफ्नै आँखा अगाडि आफैले भ्याउने जति गरेका छौँ।
तपाईँको वृद्धि हुँदै जाँदा एवं रीतेन हेर्दा तपाईँको बिजनेसको व्यवसाय त वृद्धि नै देखिन्छ होइन? वृद्धि हुँदै जाँदा अलिक टाढा टाढासम्म पनि तपाईँले एक्सटेन्सन सर्भिस दिनुभयो, कसैलाई त्यहाँ एउटा लिडर बनाइदिएर उसकै नेतृत्वमा गर्नुभयो भने राम्रो हुने त्यस्तो केही योजना छ?
अहिले यही जिल्लामा धेरै माग आइरहेछ, त्यसरी हामीलाई पनि बोका दिनुहोस्, उत्पादन गर्छौँ, हाम्रो बजार पनि सुनिश्चितता हुने, हामीले उत्पादन गरेर बिक्री गर्ने ठाउँ छैन, हामीलाई पनि बिउ उपलब्ध गराइदिनुहोस् भनेर हामीसँग अब त्यति धेरै बोका धेरै किन्न पर्ने, बोकामै अहिले हामीले 50-60 लाख लगानी गरेका छौँ। अब त्योभन्दा धेरै लगानी पनि हामीसँग पर्याप्त नहुने र धेरै दिएर पनि उत्पादन भएका पाठापाठीको बजारीकरण गर्न चाहिँ समस्या हुने कारणले चाहिँ अहिले हामीले गरिसकेका छैन। त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ अब यो 50%को जुन स्थानीय बाख्रामा क्रस गर्छौँ त्यसको पाठाहरू चाहिँ मासु उत्पादनमा लाउने भनेर चाहिँ अब बृहत खसी उत्पादन गर्ने फार्म बनाउने सोच बनाइरहेछौँ। त्यो भएपछि अलि यसलाई चाहिँ फराकिलो बनाउँछौँ। अहिले चाहिँ हाम्रो जिल्लाभन्दा बाहिर चाहिँ त्यसरी अरू माग आयो भने पनि हामीले त्यसलाई बढाउने यो साल चाहिँ सोच छैन हामीसँग।
तपाईँहरूले चाहिँ स्टार्ट गर्दा नि, यो बोयर फार्म स्टार्ट गर्दा हाम्रोमा कतिवटा बोयर फार्म थिए त्यति बेला, जानकारी केही छ तपाईँलाई?
हामीले स्टार्ट गर्दा चाहिँ हामीसँग हाम्रो जानकारीमा चाहिँ बोयर फार्म यहाँ धार्केमा नवराज आचार्यले गर्नुभएको थियो। अनि त्यसपछि स्याङ्जातिर अलि एक दुईजनाले फार्मकै रूपमा नभइकन एउटा दुईवटा बोका राखेर उत्पादन गरे भन्ने सुनिएको थियो। दोस्रोमा नवराज आचार्यपछि हामीले सम्भवतः हामीले थाहा पाएअनुसार विदेशबाट एकैचोटि 17वटा बाख्रा बोका ल्याएर उत्पादन सुरु गरेको निजी क्षेत्रबाट हामीले नै हो। बन्दीपुरमा चाहिँ बोका अस्ट्रेलिया अफ्रिकादेखि ल्याएर त्यहाँ उत्पादन 65 सालदेखि नै सुरु भएको थियो। हामीले 70 सालदेखि गऱ्यौँ। त्यसपछि अनि बिस्तारै बढ्दै गयो।
बन्दीपुरमा त केयुबिके प्रोजेक्ट र एफएओले फर्स्ट टाइम नेपाल सरकारलाई ल्याइदियो, नेपाल सरकारको फार्म भएको कारणले गर्दा बन्दीपुरमा राखियो। अब त्यो अलिकति भन्नु त हाम्रो यो सरकारी फार्महरूमा चाहिँ अब पाउनु त पाइँदैन होला, रेट चाहिँ कस्तो हुन्छ तपाईँहरूकोसँग?
अब सरकारी फार्म र निजी क्षेत्रको फार्ममा तुलना गर्न मिल्दैन, किनभने सरकारी फार्ममा बाख्रा पालन गर्ने, त्यहाँ हुर्काउने कर्मचारीको तलब, त्यहाँको दाना सबै सरकारले उपलब्ध गराइदिन्छ र अब त्यहाँ त्यसो गर्दा पनि लागत खर्च हेर्ने हो भने हाम्रोभन्दा बेसी नै भएको हुन्छ, तर त्यो सरकारले उपलब्ध गराइदिन्छ, त्यो घाटामा गइरहेको हुन्छ होइन।
गराइदिन्छ।
घाटामा गए पनि सरकारले अनुदान दिन्छ, त्यहाँको उत्पादन मूल्यको हामीसँग खासै ऊ राख्दैन। हामीले चाहिँ धेरै महँगोमा बाख्रा ल्याउनु परेको छ अनि उत्पादन लागत पनि असाध्यै महँगो छ। त्यो कारणले चाहिँ त्यहाँ चाहिँ अब सरकारी रेट, जहाँ सरकारी रेट भन्नुहुन्छ त्यो सरकारी रेटमा चाहिँ हामीले बिक्री गर्न सक्दैनौँ। हाम्रो लागत जोडेर सबै ब्याज जोडेर उत्पादन खर्च जोडेर चाहिँ हामीले मूल्य तय गर्ने गरेका छौँ।
ओके। अब यहाँनिर एउटा मैले यो किन सोधेको भने तपाईँले कन्ट्याक्ट फार्मिङ गराएको ठाउँको करार खेती गराएको ठाउँको किसानहरूले के भन्यो भन्दा जति नै महँगो बाख्रा भए पनि 60,000 भन्दा माथि चाहिँ माथि मूल्य राख्न पाइँदैन बिमा गर्दाखेरिको कुरा है। बिमामा 60,000 मूल्य राखेर अनि प्रिमियम त्यसको आधारमा भर्नुपर्छ भन्ने कुरा गर्यो क्या।
हजुर।
यसको अब तपाईँ त यो बाख्रा सङ्घको के के पनि हुनुहुन्छ होइन, त्यो भन्दै
म बाख्रा व्यवसायी सङ्घको अध्यक्ष पनि हो। सुरुमा चाहिँ बाख्रा बिमा गर्नलाई असाध्यै कठिन थियो। हामीले धेरै सङ्घर्ष गरेर धेरै ठाउँमा भनेर मन्त्रालयदेखि अनि जिल्ला तहदेखि हरेक ठाउँमा कुरा पर्याएर बल्ल बल्ल हामीले चाहिँ 1.5 लाखसम्ममा बाख्राको 2 लाख 2.5 लाख पर्ने बाख्राको पनि 1.5 लाखसम्ममा इन्सुरेन्स गरायौँ र बिस्तारै त्यसलाई चाहिँ बढ्दै गएर धेरै महँगो 3 लाख 4 लाख जाने बाख्राहरू पनि आउन थाले। अनि त्यसलाई चाहिँ अलि अलि वृद्धि गराएर 2.5 लाखसम्म चाहिँ इन्सुरेन्स गर्ने परिपाटी थियो। गत सालदेखि चाहिँ अब इन्सुरेन्स कम्पनीहरूले चाहिँ होइन त्यत्रो मूल्यमा चाहिँ बाख्रा बिमा गर्न सकिँदैन, हामीलाई पनि हामीले यहाँ बिमा गरेर जोसँग बिमा गराउँछौँ त्यसले पनि हामीलाई त्यत्रो मूल्य मानेन। अब चाहिँ अरू बाख्राको हकमा 60,000, बोयरको हकमा बढीमा बढी 1.5 लाखसम्म इन्सुरेन्स गर्ने। बोयर त्यो पनि 60,000 भने चाहिँ क्रस ब्रिड हो, क्रस बाख्राहरूको 60,000सम्म र प्योर बाख्राहरूको चाहिँ 1.5 लाखसम्म भनेर अहिले बढीमा 1.5 लाख अनि क्रसहरूको चाहिँ 60,000सम्म त्यसरी बिमा गरिरहेको छ होइन। त्यसो गर्दा चाहिँ हामी किसानलाई असाध्यै मार परिरहेछ। हामीसँग 3 लाख 4 लाख जाने बाख्राहरू छन् होइन। कहिलेकाहीँ चाहिँ दुईवटा तिनवटा पेटमा बच्चा भएको बाख्राहरू बच्चा जन्माउन नसकेर मर्छन्। त्यसो गर्दा चाहिँ हामीलाई एउटै बाख्रा मर्दाखेरि चाहिँ 5-6 लाख घाटा पर्ने रहेछ। अनि इन्सुरेन्सले चाहिँ त्यसको 1.5 लाख मात्रै बिमा गरिदिँदो रहेछ। त्यसो गर्दा चाहिँ हामी किसान असाध्यै मर्कामा छौँ। किसान अरू किसानहरूको पनि माग त्यो गुनासो चाहिँ जायज हो, किनभने अब बाख्राको पर्छ 1.5 लाख 2 लाख रुपियाँ, इन्सुरेन्स गर्छ 60,000देखि 1.5 लाखसम्म, 2 लाख 2.5 लाखसम्म बाख्राको पर्छ भने अनि इन्सुरेन्स चाहिँ 60,000 70,000 त्यस्तो गर्छ। त्यसले गर्दा किसानहरूलाई धेरै मर्का परिरहेछ। र पहिला त 60,000 मात्रै गर्थ्यो, त्यसलाई बिस्तारै चाहिँ अब मुख्यमन्त्री कार्यालयमा निवेदन हालेर अनि अरू सरकारी कार्यालयहरूमा पनि निवेदन हालेर अहिले चाहिँ 1.5 लाखसम्म पुग्यो हो। नत्र योभन्दा 3-4 महिना अगाडि 60,000को मात्रै गर्थ्यो, अहिले बिस्तारै बढेर चाहिँ 1.5 लाखसम्म पुगेको छ, त्यतिसम्म गरिरहेको छ अहिले।
होइन। जस्तो तपाईँले अस्ट्रेलियाबाट एउटा बोका ल्याउनु भयो, धेरै ल्याइन्छ त्योमध्ये एउटाको हिसाब गरौँ। अब जाऊ बा जाऊ त, यसको पनि अहिले खिच्नुपर्छ है भाइ। अनि त्यो तपाईँले भन्सार के अरे भन्सार त के तपाईँको क्वारेन्टिनदेखि दुनियाँ अफिसियल डकुमेन्टहरू हुने भयो नि होइन।
हुन्छ,
अनि तपाईँले त्यो ब्याङ्क मार्फतै पैसा पठाउने हो नि त।
हो
भनेपछि त एउटा बोकोको दाम कति पर्यो भन्ने त तपाईँसँग प्रशस्त प्रमाण हुने भयो नि त, बिलका कुरादेखि लिएर एलसीदेखि लिएर। अनि त्यसलाई पनि उनीहरूले प्रमाण मान्दैनन् होइन, त्यसलाई पनि धेरै पैसा परेको प्रमाण उनीहरूले मान्दैनन्।
हजुर। अब विदेशबाट ल्याएको हकमा उनीहरूले बिल सिल सबै भयो भने मान्न त मान्छ, तर एलसी अनि अब यो भाडा यताउति होइन, त्यहाँ किनेको बिलको आधारमा चाहिँ हामी गर्छौँ भन्छ। त्यो किन्दाखेरि कम मूल्य पर्या हुन्छ, खर्च नै बेसी भए हुन्छ। विदेशबाट ल्याएको बाख्राहरूमा नि अब हुनुपर्ने त त्यसो थियो, तर उनीहरूले चाहिँ त्यो मान्दैन र कममा इन्सुरेन्स गरिरहेको छ। विदेशबाट ल्याएको 2 लाख खर्च लागेको छ भने 1.5 लाखभन्दा बढी नगर्ने भनेर 1.5 लाखसम्म चाहिँ गर्ने गरेको छ अहिले।
ए त्यहाँ जति दाम पर्छ त्यतिको चाहिँ दिने।
हजुर,
त्यहाँ चाहिँ कति पर्छ त डलरमा किन्दा एउटा बोका ए ग्रेडको तपाईँको भनौँ न ए प्लस जुन भन्नुहुन्छ नि तपाईँ, ए प्लस ग्रेडको एउटा वयस्क बोको कति पर्छ?
त्यहाँ चाहिँ अब नेपाली रुपियाँ चाहिँ 1 लाख 1.5 लाख बोका हेरेर 1 लाख 1.5 लाखसम्म पर्छ। अरू चाहिँ सबै क्वारेन्टाइनदेखि होइन प्लेन भाडादेखि अरूमा खर्च हुन्छ,
ए एउटा एक कन्टेनर तपाईँले बाख्रा ल्याउँदा धेरै पैसा लाग्छ?
धेरै पैसा लाग्छ। एक कन्टेनर बाख्रा ल्याउँदाखेरि चाहिँ 40-45 लाख लाग्छ।
यो ल्याउनै महँगो रहेछ नि त्यसो भए त होइन, चिजभन्दा। अब लु भनौँ त्यस पछाडि अब यहाँ आउँ है तल, त्यस पछाडि यहाँ तपाईँले 4 लाखको बाख्रो एउटा ल्याउनु भयो होइन, अब त्यसका छोरछोरी त सस्तोमा दियो हुन्न र भने,
त्यो 4 लाखको बाख्रो किन्दाखेरि अब लगानी 4 लाख पर्या हुन्छ, अनि त्यसको बच्चा चाहिँ जन्मेर पनि त्यसको लागत खर्च पनि हुन्छ होइन। सस्तोमा त दिनुपर्ने हो। 4 लाखको ल्याएर हामीले 4 लाखमा बिक्री गरेका छैनौँ। हामीले चाहिँ अब त्यो बच्चाहरू चाहिँ अब 1.5 लाख 2 लाख होइन, त्यो अनि 2.5 लाखसम्म त्यस्तोमा बिक्री गरेका छौँ। 4 लाख लिने गरेका छैनौँ।
किन भन्दा उहाँ त 4 लाख नपर्ने रहेछ आफ्टर अल, तपाईँको भाडा न महँगो रहेछ, ज्यानको त उसको ज्यानको दाम त उति धेरै होइन रहेछ नि,
हजुर, यो मूल्य घट्न पर्ने हो, घट्न सकेका छैन। त्यसमा पनि एउटा कारण छ। अब विदेशबाट आयात गर्ने बोकाहरू चाहिँ अहिले 12, 13, 14 महिनाको बोकाहरू चाहिँ 40 किलो 45 किलो 50 किलोसम्मको आयात भइरहेछ। अनि हामीले त्यो विदेशबाट ल्याएको माउ बाउबाट जन्मेको बच्चाहरू चाहिँ 6-7 महिनैमा त्यो
गेन गर्छ
वेट गेन गरिरहेछ। अनि त्योभन्दा उत्कृष्ट पनि छ। अनि अब त्यसको विदेशबाट ल्याएको चाहिँ महँगो हुनुपर्ने, अब यहीँको किसानले उत्पादन गरेको त्योभन्दा उत्कृष्ट माल चाहिँ सस्तो हुनुपर्ने त होइन नि।
होइन। त्यसो हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि भोलि त तपाईँको प्रोडक्सन मात्रै किन्ने हो नि मान्छेले, किन अस्ट्रेलिया जानु पर्यो त? हाम्रो बिजनेस त यहीँ भयो नि,
हाम्रो उत्पादनले पुगेको छैन। यहाँ जति पनि बोयर उत्पादक किसान हुनुहुन्छ, प्योर बोयर उत्पादक साथीहरू हुनुहुन्छ, उहाँहरूको मात्रै उत्पादनले पुगेको छैन, माग बढी भइरहेछ। अनि विदेशबाट ल्याउन परिरहेछ र विदेशबाट ल्याउँदा महँगो पर्ने कारणले अब यसको मूल्य पनि यहाँ चाहिँ घट्न नसकेको हो। विदेशमा चाहिँ महँगो पर्ने, हामी किसानले उत्पादन गरेर लागत लगानी गरेर उत्पादन गरेर चाहिँ सस्तोमा बिक्री नभएको कारण चाहिँ त्यो हो।
किनिदिने किन्ने। अब एउटा यसमा एउटा आरोप पनि छ है, बोयरमा सिन्डिकेट सिस्टम छ, सर्टेन 50 40 50 100 कति छन् पालकहरू अथवा 20 40 जति पालक छन्, तपाईँहरू जस्ता पुराना पालकहरूले चाहिँ अब यो बोको म 6 लाख बिना दिँदै दिन्न भनेपछि अर्कोले पनि 6 लाख दिने भयो, अनि त्यसको दाम चाहिँ त्यो कारणले गर्दा नघटिया हो। यिनीहरूले आफू खुसी कुनै आधार बिनै आफै मनमौजीमा दाम राख्छन् भन्छ क्या, आरोप त्यस्तो पनि लाउँछन्। कस्तो हो त्यसो भन्नु त?
त्यस्तो छैन। अब नेपाल सरकारको विभिन्न कार्यालयमा गएर कुरा गर्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूले उत्कृष्ट उत्पादन गर्नुभयो भने अब विदेशमा पनि उत्कृष्ट उत्पादनहरूको छुट्टै मूल्य हुन्छ। विदेशमा पनि 3-4 लाख होइन 26-27 लाख पर्ने पनि त्यस्तो बोकाहरू छन् विदेशमा बोयरका।
छन्
तिनीहरू चाहिँ धेरैबाट छनौट भएका होइन, स्तरीय बोकाहरू होइन। त्यसरी चाहिँ त्यो बडाबडमा किनबेच भइरहेछ विदेशमा। त्यही कारणले नेपालमा पनि उत्कृष्ट कोही बोकाहरू किसानहरूले उत्पादन गर्यो भने तिनीहरूको चाहिँ उत्कृष्ट मूल्य राखेर बिक्री हुने गरेको छ। तर यस्तो नेपालमा चाहिँ त्यस्तो प्र्याक्टिस छैन, 5 लाख 6 लाखमा मूल्यमा बिक्री हुने। यहाँ चाहिँ त्यही बढीमा बढी 2 लाख 2.5 लाख, बढीमा बढी 3 लाखसम्म बिक्री भएको चाहिँ हामीले पाएको छौँ उत्कृष्ट उत्पादन पनि।
तपाईँको आफ्नोमा चाहिँ, तपाईँको आफ्नो फर्म र आफ्नो नेटवर्कमा चाहिँ अहिलेसम्म भएको उत्कृष्ट चाहिँ कस्तो भएको छ भन्नु त?
हामीसँग उत्पादन भएको उत्कृष्ट चाहिँ हामीले हाम्रो 7 महिनामा 53 किलोसम्म भएको छ। त्यो चाहिँ हामीले तनहुँ बिक्री गरेर पठायौँ। 7 महिनामा 53 किलो भएको बोयरको बोको प्योर त्यतिसम्म भएको छ।
त्यो 100% थियो?
अनि 100%। अनि अहिले हामी यहीँ उत्पादन भएर उ गरेको अहिले 2 वर्षको बोका छ होइन, हामीसँग उत्कृष्ट बोका छ। त्यो चाहिँ अहिले 110 किलो जति होला, हिजो जोखेको छैन, 110 किलोको बोका छ हामीसँग 2 वर्षमा 110 किलो।
कतिमा ल्याउनु भएको थियो?
त्यसको बाउ लिएर आएको हो बाहिरबाट खरिद गरेर, यहीँ उत्पादन भएको हो।
ए यो चाहिँ हाम्रै छोरा हो यहीँको?
यसै यहीँ त्यो 100%, माउ पनि 100%, बाउ पनि 100।
यो कति पर्सेन्टेज हो त? हो त्यो चाहिँ फेरि कसरी जान्ने भन्नु त?
त्यो चाहिँ यस्तो हुन्छ, अब प्योर बोका विदेशबाटै ल्यायौँ हामीले, अनि माउ पनि विदेशबाट प्योर ल्यायौँ होइन, त्यसबाट जन्मेको त प्योर नै हुने भयो नि।
ओके, तपाईँले
जस्तै बाहुनले बाहुनी विवाह गर्यो भने जन्मिने बच्चा त बाहुनै हुने भयो नि।
ल्याउँदाखेरि पनि यो प्योर भन्ने त्यो हिसाब रह्यो होइन। अब त्यस्तै भयो क्या यो यसको पनि। जस्तो अब अहिले चाहिँ उयो सोद्धाखेरि अब बाहुन हो कि जैसी हो कि छत्री हो बाबु भनेर सोध्छ नि।
हजुर।
अब म ओझा थरी भएँ, म ब्राह्मण पनि हुन सक्ने भएँ, छत्री पनि हुन सक्ने भएँ। मैले तपाईँलाई म छेत्री होइन बाहुन हो भने यद्यपि म छेत्री रहेछु, झुक्याइ बेगरी गएँ भने होइन, गरेस् त गरो गरो, यस्तो चाहिँ पर्छ कि पर्दैन तपाईँको यसमा?
हाम्रो चाहिँ त्यस
100% भनेर ल्यायो, त्यहाँ ल्याउँदाखेरि त्यो त्यति नहुने त्यस्तो समस्यामा पर्छ पर्दैन?
होइन, त्यस्तो त ल्याउँदै ल्याउँदैनौँ सर, बाहिरबाट ल्याउँदाखेरि चाहिँ 100% ल्याउँछौँ। अब अहिलेसम्म त्यस्तो परेको छैन होइन, बाहिरबाट ल्याउँदा पनि त्यस्तो परेको छैन। हामीले यहाँ उत्पादन गरेर पनि जुन जस्तो हो त्यस्तै भनेर बिक्री गर्छौँ। आज एकचोटि मात्रै त्यो व्यवसाय गर्नु छैन, हामी सधैँ व्यवसाय गरिराख्नुपर्छ। हामी नढाँटिकन व्यवसाय जति पर्सेन्ट हो त्यति नै भनेर बिक्री गर्छौँ। हामीसँग 50%, 75%, 87.5%, तेस्रो पुस्तालाई 87.5 भनिन्छ, अनि 93% चौथो पुस्ता, त्यतिसम्म उत्पादन भएर बिक्री गरिरहेछौँ। जति पर्सेन्टको हो त्यति नै भनेर बिक्री गर्छौँ। त्यसको रेकर्ड पनि हामीसँग हुन्छ होइन, त्यसको बाउ हजुरबाउदेखि जिजुबाउसम्मको रेकर्डहरू राखिरहेको हुन्छौँ। त्यो उहाँहरूले चाहिँ आएर रेकर्डहरू हेरेर किन्न सक्नुहुन्छ।
अनि अहिलेसम्म तपाईँको फार्मले कति चाहिँ बाख्रा बेच्यो होला? 1000, 2000, 500, 700 कति जस्तो बेच्यो होला? असो अन्दाजमा भन्नु न, ठ्याक्कै एक्ज्याक्ट नै चाहिएन।
अहिलेसम्म चाहिँ हाम्रो फार्मबाट उत्पादन भएको चाहिँ हामीले 500 जति पाठापाठी बेच्यौँ र हामीले जो किसान समूह अनि अरू फार्महरू कन्ट्याक्ट फार्महरू हुनुहुन्छ त्यो फार्मसहित गरेर चाहिँ हामीले 2100 जति पाठापाठी अहिले देशको विभिन्न 60 जिल्लामा चाहिँ बिक्री वितरण गरेका छौँ अहिलेसम्म।
अब त्यसमा तपाईँको यहाँको फार्मको त तपाईँको लगानी पनि भयो, खर्च पनि आयो, फरक पनि भयो। तपाईँले जुन 1500 बाहिर लिनुभयो नि अथवा 1600, त्यसबाट चाहिँ तपाईँले बेच्दा जुन मार्जिन लिनुहुन्छ त्यो त प्योरै नाफा भयो।
हजुर हजुर।
प्रति केजी कस्तो छ तपाईँको? एक्ज्याक्ट यति नै चाहिँदैन, तर अन्दाजमा भन्नु त कति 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 त्यो कति रेन्जमा? जस्तो मसँग तपाईँले 500मा ल्याएको तपाईँ कतिमा बेच्नुहुन्छ? 800, 700, 200, 200 त बेच्नुहुन्न।
अब 500मा ल्याएको हामीले 500 600सम्म बिक्री गर्छौँ होइन। ल्याएर पनि यहाँ चाहिँ अब नौलो ठाउँमा आएपछि केही घट्छ होइन। 500मा ल्याएको 500मा बिक्री गर्छौँ, 700मा ल्याएको 800, 900, 1000, 1100सम्ममा बिक्री गर्छौँ होइन। अब यो चाहिँ विभिन्न अब 1000मा ल्याएको चाहिँ 1200सम्ममा बिक्री गर्छौँ, अब 1500मा ल्याएको 1800 यस्तोमा बिक्री गर्छौँ होइन। त्यही किलोमा 100, 150 कोहीमा घाटा हुन्छ। त्यो अब 700मा ल्यायो भने पनि अनि त्यसलाई चाहिँ यहाँ ल्याएर 1-2 महिना राख्दाखेरि चाहिँ त्यो बिउमा नहुने हुन्छ, त्यसको चाहिँ मापदण्ड मिट गर्दैन, जस्तै वृद्धि दरदेखि लिएर हरेक कुरा हुन्छ त्यो चाहिँ। अनि 500 600मा हामीले चाहिँ खसीमा बिक्री गर्छौँ, मासुमा बिक्री गर्छौँ होइन। 1500मा किने पनि कोही चाहिँ बिउमा नजाने हुन्छ, त्यो चाहिँ फेरि 500 600मा चाहिँ बिक्री गर्नुपर्ने हुन्छ।
500मा आउने भयो, त्यो हजारै जाने भयो त्यसबाट।
हामीले चाहिँ 100 उत्पादन गरेका छौँ भने 40 मात्रै बिउमा छनौट गर्छौँ, अरू चाहिँ मासुमै बिक्री गर्छौँ, त्यसरी बिक्री गरिन्छ।
ए, अहिलेसम्म त्यसो भए तपाईँहरूले मासुमा पनि बेच्नुभयो त?
मासुमा पनि धेरै बिक्री गरेका छौँ।
आजको दिनमा जस्तो हेटौँडा बजारमा बोयरको मासु भनेर पाइन्छ?
त्यस्तो त पाइँदैन अहिलेसम्म त, फाट्टफुट्ट कुनै हामीले धेरै खसी बनाएर, खसी चाहिँ 2-4वटा बनाएर राख्छौँ। अनि खसी पार्ने किसान हुनुहुन्छ जो खसी पारेर ठुलो बनाउनुहुन्छ, उहाँहरूलाई चाहिँ खसी पार्ने उमेरको सानो पाठोहरू बिक्री गर्छौँ। उहाँहरूले लगेर खसी पारेर अलिक ठुलो बनाएर उहाँहरूले चाहिँ अब मिलेर गाउँघरमै चाख्नुपर्छ त्यसको मासु भनेर चाहिँ खाइरहनु भएको छ, बजारमा त्यस आउन सकेको छैन।
अब लु भन्नु त, अब कति वर्षमा चाहिँ यो मासु आउँछ बजारमा? हामी उपभोक्ताले चाहिँ मासु खान चाहिँ कति वर्ष?
अब यसपालि हामीले केही 15-16वटा खसी चाहिँ दसैँमा बिक्री गऱ्यौँ यहाँबाट। अनि अब बजारमै आएर उपभोक्ताले खान चाहिँ अझै 1-1.5 वर्ष चाहिँ क्रस ब्रिडको अब 1-1.5 वर्षमा चाहिँ आउँछ, आउँछ, पुग्छ पुग्छ।
आउँछ आउँछ, त्यो लेभलमा पुग्यो। अब त्यो भन्नु त खसीको दाम कस्तो पर्छ?
खसी चाहिँ अहिले 100-150 किलोमा चाहिँ बढाएर बिक्री भइरहेछ बोयरको। जस्तै अब बोयरको मासुमा चाहिँ कोलेस्ट्रोलको मात्रा कम हुने, बोसो कम हुने होइन, चाहिँ मासु स्वस्थकर रेसादार हुने कारणले चाहिँ अब अरू मासुभन्दा अलि स्तरीय मानिन्छ यसको।
अलिकति महँगो हुने भयो
त्यो कारणले चाहिँ 100-150 रुपियाँ 200 रुपियाँ महँगो होला मासुमा आउँदाखेरि।
पछि।
अहिले चाहिँ उही रेटमा उस्तै मूल्यमा यो लोकलको मूल्यमा 100 जति वृद्धि गरेर चाहिँ बिक्री भइरहेछ।
तपाईँहरूले चाहिँ यहाँ अस्ति दसैँमा जुन 15-20वटा बेच्नुभयो नि, त्यस चाहिँ कसरी बेच्नुभयो त? लाइभ कसरी बेच्नुभयो?
हामीले चाहिँ 700 रुपियाँ किलोमा, 600 35 किलोभन्दा मुनिकोलाई 600, त्योभन्दा माथिकोलाई चाहिँ 700मा बिक्री गऱ्यौँ।
कति कतिसम्म भयो
70 किलोकोसम्म बिक्री गऱ्यौँ हामीले
त्यो चाहिँ? 700 भनेपछि 7 49,000 पऱ्यो।
700 रुपियाँ। हजुर
यस त्यो पनि एउटा फाइदा हुने रहेछ।
हुन्छ।
हो, त्यो पाठो छ नि, त्यो पाठो तपाईँले जुन 70 केजीको बनाउन सक्नुभयो नि, त्यसको सुरुमा मूल्य चाहिँ कति पर्छ केजीको?
अब सुरुमा त्यसको अब 500-600 पर्छ एउटा पाठो किन्दाखेरि। मासुको लागि खसी उत्पादन गर्छु भन्दाखेरि त्यो पाठो चाहिँ 500-600 रुपियाँ किलोमा चाहिँ सहजै पाउन सक्नुहुन्छ किसानहरूले। त्यो लगेर चाहिँ 1.5 वर्ष जति पालेपछि 1.5 वर्षको चाहिँ 70 किलो हुँदो रहेछ होइन। 1 वर्ष 1.5 वर्षमा 50देखि 70 किलो हुने रहेछ त्यो खसीहरू। किसानहरूलाई बोयरको फाइदा यही छ। अब स्थानीय खसीहरू चाहिँ 1-1.5 वर्ष पाल्दाखेरि 30-35 किलो हुन्छ। यिनीहरू चाहिँ 1-1.5 वर्ष पाल्यो भने 50देखि 70 किलोसम्म हुने रहेछ। भनेपछि डबल मासु वृद्धि हुने रहेछ। केही यसले बेसी त खान्छ, तर त्यो तुलनामा चाहिँ धेरै नै डबलै यसको मासु वृद्धि हुन्छ। अब मूल्य उस्तै उस्तै हुँदाखेरि पनि डबल उत्पादन हुँदाखेरि चाहिँ मासु उत्पादन हुँदाखेरि चाहिँ आम्दानी पनि डबल हुने भयो नि त।
ए पहिला मूल्य चाहिँ कति पर्छ त?
त्यो कारणले चाहिँ फाइदा छ।
लोकलमा कति पर्छ, त्यसमा कति पर्छ, फरक कति पर्छ त?
मूल्य त लोकल र यसको उस्तो उस्तै हो। सुरुमा किन्दा त 500-600 रुपियाँ लोकलको पनि पर्छ अहिले। यो पाठाहरू किन्दाखेरि चाहिँ उस्तै पर्छ, खासै फरक पर्दैन। 50-100 बढी पर्ला किलोमा, उस्तो उस्तै हो। लोकलभन्दा 50-100 किलोमा बढी पर्छ, महँगो पर्छ।
उस्तै पर्छ, जस महँगो पर्दैन। अनि अघि तपाईँले भनेको कुरा अलिकति फेरि म निकाल्छु। खास युवाहरूलाई वरिपरिकोलाई दिन्छु भन्नुभएको थियो नि, त्यो वरिपरिको युवालाई तपाईँले बाख्रा दिनुभयो अरे, एउटा दुईवटा तिनवटा चारवटा सातवटासम्म दिएँ भन्नुभयो नि, तिनीहरूबाट चाहिँ तपाईँलाई व्यावसायिक लाभ कसरी हुन्छ त?
त्यो व्यावसायिक लाभको लागि भन्दा पनि अब अरू युवाहरूलाई पनि अगाडि बढाउनु पर्छ होइन। व्यावसायिक लाभ त हामीले त्यो बाख्रा जुन पाल्न दिन्छौँ किसान त्यो युवाहरूलाई, अनि त्यसबाट चाहिँ फेरि उनीहरूले पालेर त्यसको बजारीकरण हामीले नै जिम्मा ल्याएको हुन्छौँ र त्यसबाट केही आम्दानी होला। र त्यो चाहिँ आम्दानी भन्दा पनि युवाहरूलाई प्रोत्साहन होस्, बाख्रा किन्न नसक्ने किसानहरूले पनि बाख्रा किनेर उसै लिएर पनि पाल्न सकुन् भनेर प्रोत्साहन स्वरूप चाहिँ हामीले केही ऋण थपेर भए पनि किसानहरूलाई चाहिँ बाख्रा अहिले दिइरहेछौँ।
कति प्रतिशत टोटल सङ्ख्या कति प्रतिशत कि के को आधारमा दिनुहुन्छ त त्यो?
टोटल सङ्ख्याको आधारमा होइन, त्यो चाहिँ अब मागको आधारमा कति हामीले दिन सक्छौँ होइन, हामीसँग कति। जस्तै हामीले सुरुमा स्थानीय बाख्रा राख्यौँ, त्यसमा चाहिँ क्रस पनि गरायौँ, प्योर पनि राख्यौँ, स्थानीय पनि राख्यौँ, त्यसमा क्रस गराउँदै गयौँ। त्यो स्थानीय बाख्रा चाहिँ हाम्रो अब बिक्री गर्ने कन्डिसन भयो। अनि त्यो बिक्री गरेर बिक्री गर्नुभन्दा त्यो किसानलाई दिउँ, त्यसबाट किसानले नै उत्पादन गर्छौँ, त्यसको बजारीकरण गरेर हामीलाई पनि दुई चार पैसा हुन्छ भनेर चाहिँ हामीले किसानहरूलाई बाख्रा दियौँ। अनि त्यसपछि हामीसँग फेरि अब 50%को मात्रै क्रस ब्रिडहरू, क्रस माउहरू थियो। अनि फेरि त्यो बाख्राहरू चाहिँ अब 75%को चाहिँ त्योभन्दा एक ग्रेड माथिको चाहिँ उत्पादन हुन थाल्यो र तिनीहरू चाहिँ हामीले 50%को चाहिँ अब हटाउन थाल्यौँ। त्यो हटाएर बेच्नुभन्दा अब किसानहरूलाई चाहिँ दिउँ, किसानहरूले पाल्छन् भनेर त्यो पनि हामीले चाहिँ किसानलाई दिन थाल्यौँ 50%। अहिले त्यसो गरी हामीसँग चाहिँ 75, 87% र 100%को मात्रै छ यो फार्ममा।
त्यो अरू चाहिँ जुन हटाउनु पर्ने बाख्राहरू छ, बेच्न पर्ने छ, त्यो चाहिँ नबेचेर त्यो किसानहरूलाई चाहिँ उत्पादन गर्न दिइरहेछौँ हामीले, त्यसरी दिएका हौँ।